नमस्कार, the view विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेपालको कम्युनिस्ट आन्दोलन संसदभित्र रहँदा पनि एक हिसाबले चर्चामै रह्यो, विभिन्न कारणले चर्चामा रह्यो। अहिले संसद अवरुद्ध छ। एउटा ठुलो भनिएको कम्युनिस्ट पार्टी नेकपा एमालेको तर्फबाट अवरोध छ। तर कोही बेला पात्रहरूका कारणले पनि संसद चर्चामा रहने गर्छ। योभन्दा अगाडि रामनारायण बिडारी राष्ट्रिय सभा सदस्य हुनुहुन्थ्यो। उहाँले कसरी बोल्नुहुन्छ, के भन्नुहुन्छ भन्ने कुरा आम मानिसको लागि चासोको विषय बन्थ्यो, कतिपय प्रस्तुति शैलीका विषयले, कतिपय त्यहाँभित्रका कन्टेन्टका विषयले। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। वाम आन्दोलनले प्रयोग गरिरहेको सदन, त्यो राष्ट्रिय सभा होस् वा प्रतिनिधि सभा, त्यसले गरिरहेका वाम प्रयत्नहरू र सांसदहरूको भूमिकाबारे लगायत उहाँ अधिवक्ता पनि भएको हिसाबले हामी केही कानुनसँग जोडिएका राजनीति र कानुनका पाटोहरूबारे पनि केलाउनेछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले जोडिहालेँ कि खास गरी यो राष्ट्रिय सभामा यहाँको प्रस्तुतिलाई लिएर धेरै मानिसहरूले एक हिसाबले आशले, रमाइलोले, एक हिसाबले कस्तो विषय उठाउँछ भन्ने हिसाबले हेर्ने गर्थे। अहिले त यहाँको राष्ट्रिय सभाको कार्यकाल समाप्त भएको छ। कसरी लिनुहुन्छ आफूले बितेका ती राष्ट्रिय सभाका पछिल्ला केही वर्षहरू?
राष्ट्रिय सभामा 4 वर्षको मैले तलब भत्ता खाएँ। 4 वर्षमा मैले राम्रोसँग काम चाहिँ करिब करिब 2 वर्ष वरिपरि मात्रै गर्न सकेँ। बाँकी 2 वर्ष भनेको केही समय ओलीजीले खाइदिनु भयो, अनेक प्रकारका वितण्डा गरेर संसद चलेन। केही चाहिँ नि समय कोरोनाले खाइदियो।
आयो।
त्यसो भएको हुनाले 4 वर्षको फुल फ्लेजको पुरा कि पुरा काम गर्न सकिएन। अनि फेरि राष्ट्रिय सभामा थोरै सङ्ख्या छ, 59 जना। 59 जनालाई प्रतिनिधि सभाको स्याडो जस्तो, प्रतिनिधि सभाको छाया जस्तो गरेर उही 3 मिनट, उही 5 मिनट, उही चाहिँ नि एक दिनमा चाहिँ नि यति मात्रले बोल्न पाइने इत्यादि चाहिँ नि बनाइयो। त्यो पनि गलत थियो। राष्ट्रिय सभा कुनै हतार नभएको सभा, स्थायी सभा, कुनै चटारो नपर्ने सभा, एउटै कुरामा चटारो पर्छ त्यहाँ। प्रतिनिधि सभाले पास गरेर पठाएको विधेयक 60 दिनभित्र राष्ट्रिय सभाले पास गरेन भने प्रतिनिधि सभाले लालमोहरको निम्ति पठाउँछ। यो व्यवस्था भएको हुनाले त्यसमा चाहिँ हामीले 60 दिनभित्रमा काम सम्पन्न गर्नु पर्यो। बाँकी कुरा राष्ट्रिय सभाले बिस्तारै देशलाई हेरेर, जनतालाई हेरेर, सरोकारवालालाई हेरेर, समग्र 753 स्थानीय तहलाई हेरेर, सातै प्रदेशलाई हेरेर, विशेष प्रदेशहरू छन् भने विशेष प्रदेश, सांस्कृतिक प्रदेश इत्यादि हेरेर, संविधानको मूल र मर्मलाई हेरेर छलफल गर्नुपर्नेमा त्यो पनि कन्जुस्याइँ भयो। त्यस कारणले पनि फुल फ्लेजमा पुराका पुरा चाहिँ नि काम गर्न त्यहाँ पाइएन। तैपनि जति समय काम गर्न पाइयो त्यति समय चाहिँ म सन्तुष्ट छु। जनताका कुरा, तल्लो तहका सर्वसाधारण जनता, श्रमिकका कुरा, किसानका कुरा, हेपिएका पीडित नारीहरूका कुरा, दलितहरूका कुरा, समानुवेशी समानुपातिक सम्बन्धी कुरा, मानवाधिकार सम्बन्धी कुरा, अन्तर्राष्ट्रिय कानुन सम्बन्धी कुरा, सबै कुरालाई राम्रोसँग उठाउन मैले भ्याएँ। विशेष समयमा भ्याएँ, शून्य समयमा भ्याएँ, जरुरी महत्त्वको सार्वजनिक प्रस्तावहरूमा भ्याएँ, त्यसपछि चाहिँ विधेयकहरूमा भ्याएँ, बजेटलाई प्रतिक्रिया दिने कुरामा भ्याएँ, नीति तथा कार्यक्रम नेपाल सरकारले पेश गरेकोमा भ्याएँ र म सन्तुष्टै छु।
सन्तुष्ट नै हुनुहुन्छ। एउटा कुरा बताइदिनुहोस्, एक हिसाबले यो राष्ट्रिय सभा आखिर राजनीतिक दलहरूको सदनलाई जति पनि सार्वभौम सत्ता सम्पन्न भएको कुरालाई चाहिँ अभ्यास गर्ने थलो भनिए तापनि राजनीतिक दलको त्यसका पनि सीमित प्रभावशाली नेताहरूको स्वार्थसँग जोडिएर त्यही कुरालाई लालमोहर लगाउने थलोको रूपमा मात्रै छ भन्ने एउटा गुनासो पनि छ। प्रतिनिधि सभामा त डाइरेक्ट त्यो कुराहरू कतिपय सन्दर्भमा देखिन्छ पनि। तपाईँले राष्ट्रिय सभा अन्तर्गतको महत्त्व, ती चिजहरू जो राष्ट्रिय महत्त्वका थिए, यहाँले अघि भन्नुभयो, त्यो श्रमजीवी वर्गदेखि लिएर यहाँको कानुन परिचालनको विषयमा हामीले चाहिँ नयाँ संविधान बनेपछि स्थानीय निकाय बनायौँ, प्रदेश बनायौँ लगायतका थुप्रा विषयहरू, संरचनाहरू बनेका छन्। त्यो कति प्रभावकारी रूपमा चलिरहेको छ, यहाँले के भेट्नुभयो, के पाउनुभयो?
यो चाहिँ मूल नेतृत्वको कारणले पनि समस्या आउँदो रहेछ। म 8 वर्ष रेगुलर जस्तै संविधान सभा र राष्ट्रिय सभामा बसेर सभाको सदस्य भएँ, सांसद भएँ। एक दिन पनि मलाई प्रचण्डले यो बोलेको मिलेन, यो भनेको मिलेन भन्नु भएन। उहाँ सुन्नुहुन्न भनौँ भने तपाईँले आज यस्तो बोल्नु भएको रहेछ भन्नुभयो।
पनि भन्नुभयो।
र हाम्रो पार्टीको कुनै पनि नेताले, नेकपा माओवादी केन्द्रको कुनै पनि नेताले त्यस्तो भन्नु भएन। र यतिसम्म भन्नुभयो कि तपाईँको प्रेजेन्टेसनबाट हाम्रो पार्टी सन्तुष्ट छ, तपाईँले गरेको सक्रियताबाट पार्टी खुसी भएको छ, यो अध्यक्षकै मुखबाट भन्नुभयो पटक पटक।
तर मेरो प्रश्नको कुरा पार्टीसँग सम्बन्धमा आउँथेन नि, त्यो सभा आफैले फङ्सन गर्ने सन्दर्भमा कतिपय यो चाहिँ सार्वभौम सत्ता सम्पन्न सदन हो, सभा हो भन्ने हिसाबले र कतिपय कुराहरू यदि चेक एन्ड ब्यालेन्सका त्यस्ता कुनै हुन्छन् भने त्यो चाहिँ के भए, त्यो अभ्यास के भए?
तर अब मैले यहीँनिर बताउँछु, म यहीँ बताएँ हो म यही यसैमा भन्न खोजिरहेको हो, जोडेको कुरा। अब ओलीजीसँग हामी नेकपा भयौँ, अनि बोल्यो कि पोल्यो, पटक पटक उहाँले फोन गर्नुभयो, पटक पटक बोलाउनु भयो, पटक पटक जम्का भेटमा भन्नुभयो, बहकिने जे मन लाग्यो त्यही इत्यादि। यो मैले किन भने भने नेतृत्वको कारणले पनि त्यहाँ उठाउनु पर्ने कुरा र गर्नुपर्ने कुरा फरक पर्दो रहेछ। अब राष्ट्रिय सभाले त्यत्रो चाहिँ काम गर्नुपर्ने रहेछ त के भने हुन्छ भने बजेटको कुरा गरौँ न, बजेट पेस गर्छ सरकारले, ओलीजीले चाहिँ नि दलको बैठक राख्नुहुन्छ कहिलेकाहीँ, हुन त अधिकांश राख्नु भएन, राखेपछि प्रशिक्षण के हुन्छ त भने यसमा 1 रुपियाँ पनि तलमाथि हुँदैन, तपाईँहरूले यसमा चाहिँ नि धेरै विवाद गरिरहने कुरा छैन। अब के गर्ने त सांसद? अब मैले प्रश्न सोधेँ, उहाँलाई व्यक्तिगत पनि सोधेँ, उहाँलाई व्यक्तिगत सोधे त तपाईँ हामीले सुन्दैन जनताले भनेर राष्ट्रिय सभामा बोले। 4-4 महिना खर्च गरेर, अरबौँ रुपियाँ खर्च गरेर यो बजेट भाषणमा किन यत्रा कुरा गर्न लागेको हो दुईटै सदनमा? यो जब 1 रुपियाँ परिवर्तन हुँदैन, काहीँ केही तर्कुले बाई मात्र परिवर्तन हुँदैन भने यो नाटक किन गरे जसमा अरबौँ रुपियाँ खर्च भएको छ यो गर्नलाई? 4 महिनासम्म समय लागेको छ, यत्रो देशको शक्ति खर्च भइराखेको छ, यो किन गर्यो? बेलायतको कुरा हेरौँ, बेलायतमा अहिले त्यस्तो छैन, पहिलाको ट्रेडिसनल बेलायतमा थियो, अहिले चाहिँ त्यहाँ पनि संसदले भने बमोजिमको सरकारले स्वीकार गरेर बजेट परिमार्जन हुन्छ।
अहिले त परिमार्जन हुन्छ।
त्यो बजेट हुबहु पास हुनुपर्छ, हुबहु पास भएन भने सरकार ढल्छ भन्ने पुरानो कुरा हो, अहिले छैन त्यस्तो। त यो कुरा समेत मैले राष्ट्रिय सभामा भने। मैले तपाईँलाई कहाँ जोडेँ भने नेताको कारणले, नेतृत्वको कारणले पनि सांसदहरू कति सार्वभौम। सांसद भनेको यदि चाहिँ नि जे सरकारले पेश गर्छ त्यही नै कुरा सांसदबाट सदनबाट हुने हो भने यो सदन नै चाहिएन नि,
सरकारले सिधा सिधै निर्णय गर्दै भइगयो नि।
भइगयो नि। यो सदन चाहिनेको अर्थ सरकारले भनेको कुरा पनि त्यहाँ परिमार्जन हुन्छ।
भनेपछि तपाईँले उठाउनु भएको कुरा सदन अथवा सभाभित्रको सार्वभौम सत्तालाई दलको नेताले कसरी ड्राइभ गर्छ भन्ने आधारमा चाहिँ त्यो छ भन्न खोज्नुभएको हो।
त्यसमा सांसदहरूको सार्वभौमिकता, सांसदहरूको स्वतन्त्रता, संसदीय व्यवस्थाको अभ्यास त्यसमा भर पर्दो रहेछ। मैले दुईवटा इक्जाम्पल दिएँ,
हुन त तपाईँ माओवादी केन्द्रको हालसालै केन्द्रीय सदस्य पनि हुनुभएको छ, त्यो हिसाबले चाहिँ अध्यक्ष प्रचण्ड ठिक हुनुहुन्थ्यो भन्नका लागि यो एउटा वातावरण पनि बनेको होला र एमाले प्रतिस्पर्धी पार्टी भएको हिसाबले ओलीप्रति तपाईँ अलि आलोचक बन्नुभएको हो त कि के हो खास कुरा?
भनेको हो कि भन्ने लाग्ला, त्यति मात्रैले होइन। ओलीजीको पनि म समर्थक हो, पहिला मैले धेरै समर्थन गरेँ। जब उहाँको कामहरू देख्न थालेँ नि, काम देख्न थालेपछि समर्थन गर्ने ठाउँै पाइएन। उदाहरणको निम्ति म तपाईँलाई प्रतिनिधि सभा विघटन दुईपल्ट गर्ने जुन गर्न पाइँदैन भनेर संविधान बनाउँदा त्यत्रो चाहिँ छलफल गऱ्यौँ हामीले। त्यत्रो छलफल गर्दा ओलीजी स्वयं छलफलमा चाहिँ पटक पटक आउनुहुन्थ्यो र यो बिचमा संसद भङ्ग गर्ने कुरा चाहिँ गर्नुहुन्न भनेको बमोजिम हामीले जाने जति शब्द मिलाएर लेखे हो। म त त्यो 5 जनाको टिममै थिएँ त लेख्ने ठाउँमा, मस्यौदामा विज्ञ टिममा नै थिएँ, कार्यदलमा नै थिएँ। 15 जनाको कार्यदल थियो, 5 जनाको विज्ञ टिम थियो, दुवै ठाउँमा बसेर काम गरे हो त। सुभाष नेमाङहरू त्यही भन्नुहुन्थ्यो त, आफूलाई बोलाइ बोलाइ भन्नुहुन्थ्यो त। भने त्यस्तो काम गरिदिनु भयो, त्यो कुरा असह्य भयो। त्यस्तै संवैधानिक अङ्गका चाहिँ नियुक्तिको बारेमा संवैधानिक परिषद ऐन नै अध्यादेशले चाहिँ निस्तेज पारेर अङ्गभङ्ग क्षतविक्षत पारेर जुन प्रकारले नियुक्ति गर्नुभयो र सुनवाई सम्बन्धी क्लजै संविधानको सुनवाई सम्बन्धी धारा नै निष्क्रिय पारिदिनु भयो। त यो प्रकारका कुराले गर्दा म आलोचक हुन पुगेको हुँ। नत्र उहाँसँग मेरो के कुरी र उहाँसँग त मेरो प्रचण्डभन्दा पहिला मैले उहाँलाई चिनेँ, 2045 सालमा चिनेको। त्यो बेलामा मेरो उहाँसँग हिमचिममा आवत जावत थियो, कारण थियो रूपचन्द्र विष्ट। त्यस कारणले मैले चाहिँ उहाँ अब आलोचना अहिले पनि मैले गर्नुपर्ने कुरा के छ भने वामपन्थी भन्नुहुन्छ, प्रगतिशील भन्नुहुन्छ, उहाँको काम कारबाही सबै कुरा त गैर वामपन्थी गैर कम्युनिस्ट कुरा गरिराखेका देखिन्छ नि दिनदिनै। तपाईँ सुन्नुहोस् न, हो पशुपति पनि हाम्रो आराध्य देव भनेर नेपालीले पुज्छन्, बुद्धलाई स्तूपाहरूलाई पनि पुज्छन्, महाबौद्ध बौद्धलाई पनि पुज्छन्, हामी चाहिँ नि मस्जिदलाई पनि पुज्छौँ, ओके। तर उहाँले चाहिँ नि जुन प्रकारले राज्यका निकायको निर्णय नगरी बजेटमा नराखी जुन जलहारी हाल्ने काम, मूर्तिको चाहिँ नि के अरे यात्रा गर्ने काम, त्यो नि प्रधानमन्त्रीको निवासबाट गराउने काम, यी सबै वाहियात कुरा होइनन्। त राम मन्दिर बनाउनु, स्थानीय जनताले राम मन्दिर बनाउँछन्, बजेट दिनु, जलहारी हाल्नु, त यी कुराले मैले एक प्रकारको उहाँको धर्म निरपेक्षताको विरुद्धको कुरा। अब संहिताको कुरा गर्दा राष्ट्रिय सभामा आएर के भनेर भाषण गरिदिनु भयो हेर्नुहोस्, हाम्रो अगाडि हामी चकित। त्यो प्रदेश सभा भनेको त सङ्घको चाहिँ मातहतको हो, मातहतको निकाय हो, चाहेको बेलामा भङ्ग गरिदिन सकिन्छ।
निकाय हो, एउटा अङ्ग हो।
तपाईँहरूले कति स्वतन्त्र ठान्नु भएको छ? अब न त्यहाँ प्रधानमन्त्रीले बोलिरह्यो होला उठेर कराउनु, हेर्नु समस्या, त्यहाँ त एउटा अनुशासन हुन्छ, त्यहाँबाट त परिधि हुन्छ नि। यी सबै कुरा संहिताको कुरा हेर्दा त्यस्तो देखिन्छ। धर्मनिरपेक्षताको कुरा भनिहालेँ। अब तपाईँ चाहिँ गणतन्त्रका कुरा गर्न थाल्यो भने पनि उहाँ चाहिँ नि जो सक्कली गणतन्त्रवादी हुन् तिनीहरूलाई कटाक्ष किन गरे? यो प्रकारका सबै कुराले गर्दाखेरि म आलोचक हुन पुगेको हुँ।
मोहभङ्ग भयो एक हिसाबले।
प्रचण्ड अहिले पनि म उहाँको काम राम्रो गर्नु भने फेरि उहाँपट्टि लागिहाल्छु म। काम राम्रो नगरेको हुनाले विरोध गरे हो।
जस्तै यहाँले अपेक्षा गरेका राम्रा काम भनेको के?
राम्रा काम भने अहिलेसम्म चाहिँ उहाँले जे काम गरेर यो संसदमा भोलि नै समर्थन गर्छु म। संसदमा नचाहिने कुरा राखेर चाहिँ नि संसद अवरोध गर्ने, संसदीय व्यवस्थामा एउटा पार्टीले अवरोध गर्न साथ अवरोध हुने हो भने त संसदीय व्यवस्था चल्दैन त। एउटा पार्टी उठाइदियो, नारा लगाइदियो भने संसद अवरोध हुने हो भने यत्रो चुनाव किन गरे? जसले धेरै बहुमत ल्याउँछ त्यसले शासन चलाउने भनेर संविधान किन बनाए? चुनाव किन गरे? त्यस कारणले एउटा पार्टीले त्यसो गर्नु हुँदैन थियो नि। अब निर्वाचन आयोगले निर्णय गरिसक्यो एकीकृत समाजवादी पार्टीको सन्दर्भमा चाहिँ नि
तर सभामुखले चाहिँ खास गरी एकीकृत समाजवादीलाई सजिलो हुने गरी चाहिँ जे काम गरे त्यसको विपक्षमा त उभिनु पर्थ्यो भन्ने उहाँहरूको तर्क छ नि त।
बताउँछु, त्यो कुरा नि होइन, त्यसको त्यो उहाँहरूको वाहियात कुरा हो, बेइमानी कुरा हो, अपराधपूर्ण कुरा हो, जनताको विरुद्धको कुरा हो। कारण, अब कारण भनिदिन्छु, जो पनि ड्यु प्रोसेस अफ ल भन्छौँ, कानुन बमोजिमको प्रक्रिया अथवा रुल अफ ल, कानुन बमोजिमको शासन। त सभामुखले कानुनमा जे लेखेको छ त्यही गर्ने होइन। उहाँलाई 15 दिनभित्र त्यस्तो सूचना प्राप्त भएमा आफ्नो निर्णय दिनुपर्छ, आफ्नो कुरा सुनाउनुपर्छ अथवा सूचना टाँस गर्नुपर्छ भन्ने कुरा न हो। उहाँले 16 दिनमा गरे हो त त्यो, उहाँले त 13 दिनमा 12 दिनमा गर्नुभयो त। कहाँनिर बर्खिलाप भयो कानुनको कुरा गर्दा? अब वास्तविक बाई कन्डक्ट भनौँ न, आचरण भनौँ भने
तर त्यही 13 दिनको समय सीमा एउटा दलका रूपमा त्यो सांसदहरू जसलाई एमाले कारवाही गर्यौँ भनेर भन्यो, त्यसलाई एउटा दलको रूपमा आकार दिन, त्यो रूप स्वरूप दिन, त्यो हिसाबले त्यसलाई चाहिँ सोलिडिफाई गर्नको लागि पर्याप्त समय भयो त।
समय त्यो त उहाँलाई के मतलबको कुरा हुन्छ? संवैधानिक अङ्गले नगर्दै भए हुन्थ्यो नि उताबाट निर्वाचन आयोगले। निर्वाचन आयोगमा त उहाँले जाहिर भए मान्छे छ क्यारे त। निर्वाचन आयोगले त्यो चाहिँ नि 13 दिनभित्र या 15 दिनभित्र नपठाइदिए भए हुन्थ्यो नि, दर्ता नगर्दै भए हुन्थ्यो नि।
सत्ताको बल प्रयोग भएन।
हो, अब त्यसो हो भने के के अर्थ लाग्छ त भने यदि त्यसले गलत कुरा गरेर रहेछ भने त उहाँले त सर्वोच्च अदालतमा मुद्दा हाल्नु भएको छ त। उहाँलाई सर्वोच्च अदालत विश्वास नभए किन मुद्दा हाले? सर्वोच्च अदालतमा विश्वास छ भने त कि संविधानमा लेखेको छ सर्वोच्च अदालतले भनेको कुरा सबैले मान्नुपर्छ भनेपछि सर्वोच्च अदालतमा विचाराधीन भएको कुरा सदनमा कुरा गर्न पाइन्न भन्ने छ त उहाँ सर्वोच्चमा आफै मुद्दा हाल्नुहुन्छ। अनि फेरि यहाँ चाहिँ संसद अवरुद्ध गरेर त्यो चाहिँ क्यान्सल गर, फेरि सूचना टाँस, कसरी सूचना टाँस गर्ने उहाँले? कि अर्को पार्टी बनेर आइसक्यो, अर्को नेता भएर आइसक्यो, संसदले मान्यता दिइसक्यो, अर्को दल भइसक्यो, सर्वोच्चमा मुद्दा परिराखेको छ। अब 13 दिन नगरेर 5 दिन आए गरे भए नि हुन्थ्यो नि भन्ने तपाईँको प्रश्न हुनसक्छ, उनीहरूको त्यस्तो हुनसक्छ। त्यो गर्ने परिस्थिति किन थिएन भने रामबहादुर बादलहरूलाई पनि गरेको थियो नि, त्यो त छिटै भयो नि त भन्नु होला, मान्छेले त्यही प्रश्न गर्छन् क्या। हुन त यो पुरानो कुरा भयो, तैपनि तर पुरा
धेरै पुरानो कुरा भयो, तर आजसम्म पनि संसद अवरुद्ध भएको तर विषय चाहिँ उठेको छ।
भएको हुनाले कुरा गर्न परे। रामबहादुर बादलको कुरा के थियो भने उहाँले म एमाले भएँ भन्नुभयो आफैले, पार्टीले त एमाले भइस् भयो भने तँलाई हामीले कारवाही गऱ्यौँ भन्यो, कुरा मिल्यो नि दुइटाको। अब यो समाजवादीको कुरा चाहिँ के हो त, त्यो बेलाको एमालेको कुरा के हो त भने मैले कारवाही गरेँ एक थरीले भन्यो, ओलीजीले भन्नुभयो यो कारवाही गरे मिलेको छैन भनेर 68 जना अरू सांसदहरूले विरोध गरे, यो कारवाही गरे बेठिक छ भने चर्चा भयो।
त्यसको छानबिन त गर्नु पर्यो।
अनि त्यस्तो दोस्रो तेस्रो कुरा के हो त भन्दाखेरि ती चाहिँ 14 जनाले हामीलाई कारवाही गरे मिलेको छैन है भनेर उजुर संसदमै हाल्नुभयो। अनि त्यो बारेमा छानबिन गर्ने बुझ्ने के पनि गर्न पाइँदैन। त्यो बारेमा के भएर रहेछ त, यो झुटा पो आएछ कि भीमरावलले राजीनामा दिए होइन, 7 दिनपछि फिर्ता लगे होइन, सभामुखको खल्तीमै थियो त भीमरावलको राजीनामा, भोलिपल्टै स्वीकृत गरिदिए भए त सिद्धियो नि त, आज भीमरावल सांसद हुँदैन थियो भने सभामुख भने त त्यस्तो पद हो, सबै चिज विचार गरेर कानुनको परिधिभित्र रहेर हेर्दा हेर्दै उहाँले चाहिँ ल 15 दिन नागिसक्यो, त्यहाँबाट चाहिँ नि ऊ आएको थिएन, निर्वाचन आयोगबाट निर्णय आएको थिएन भने त सिद्धिहालेको थियो नि
त्यही बेला सहयोग गरेको भए। भनेपछि हामीले कुराकानी गर्दै थियौँ कि सभाहरूको सदनहरूको सार्वभौम सत्ता र त्यहाँका सांसदहरूको जुन स्वतन्त्रता छ त्यसलाई मिच्ने वा त्यसलाई फुकाउने, त्यसलाई अभ्यास गर्न दिने भन्ने कुरा चाहिँ दलको नेता कस्तो छ भन्ने कुराले निर्णायक हुने भएन।
कुरामा भर पर्छ। त्यस कारणले संसदीय व्यवस्था टिक्ने र नटिक्ने त्यसैमा भर पर्छ।
भनेपछि यो सारा सन्दर्भमा तपाईँ माओवादी हुनुभयो, फेरि नेकपा हुनुभयो, अहिले नेकपा माओवादी केन्द्र हुनुहुन्छ। कानुन नियम विधि मान्ने यो सबै सवालमा नेपालको कम्युनिस्ट पार्टीहरू चाहिँ कानुनको शासन भने तापनि ट्याक्टिकल ज्यादा भयो होइन?
अब कानुनको शासनमा प्राय हिँडेनन्। अब अहिले नै हामीले चाहिँ नि हेरौँ न ल, अब भोलि पर्सि कहिलेदेखि चाहिँ नि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएका मुद्दाहरू सुनवाईमा अगाडि बढ्छन्। सर्वोच्च अदालतले मात्र कानुन मानेर भएन नि, अरूले पनि मानिदिनु पर्यो। ओलीजीले कानुन मान्ने भए त दोस्रोपल्ट विघटन गर्नु हुँदैन थियो नि, होइन? अब उहाँले चाहिँ कानुन मानिदिएको भएदेखि चाहिँ ती अघि मैले भनेका चाहिँ सुनवाईका प्रक्रियाहरू अवरुद्ध हुने गरी संसदीय अभ्यासलाई प्रभाव पर्ने गरी काम गर्नु हुँदैन थियो नि, गरिदिनु भयो। त्यस कारणले हाम्रो देशको नेताहरूले सत्तामा पुगेपछि सत्तालाई सञ्चालन गर्न नजाने वा अहमता देखाएको कारणले यसो हुनु गयो। जस्तो तपाईँको 48 सालमा नेपाली काङ्ग्रेस एकदम बहुमतमा थियो, उसैको कारणले मध्यावधि चुनाव भयो।
51मा
अहिले चाहिँ नि ओलीजी एकदम बहुमतमा हुनुभयो, उहाँकै कारणले यत्रो अस्तव्यस्त भयो। यो त संविधानले मध्यावधि गर्न नदिए भएर नै यो भयो हो। त्यस कारण अझ पनि आज पनि मेरो अर्को एउटा भन्छु, अर्ली इलेक्सनका कुरा गरिरहेका छन् नि, हाम्रै नेताहरूले गरेका छन्, हाम्रै नेताको पनि कुरा मान्न तयार छैन। अर्ली इलेक्सन हुँदैन, संविधानले जहिले चुनाव भनेको छ त्यही बेला चुनाव हुन्छ,
अर्लीमा जानु हुँदैन।
अर्लीमा कसैले पनि भन्दैन।
भनेपछि अहिले यो समग्र राजनीतिक परिघटना जे भइरहेको छ के सांसदहरूले यसलाई रोक्ने थुन्ने, किनकि नेकपा एमालेका त प्रचुर सङ्ख्याका सांसद छन् नि त। आज एउटा पार्टी टुक्रेर तिनवटा बन्यो, वामदेव गौतम समेतलाई जोड्ने हो भने चारवटा बन्यो। त एउटा दल चारवटा बनिसक्दाखेरि पनि आज ठुलो पार्टी त एमाले नै छ नि त, भने त्यहाँभित्रका सांसदहरूले चाहिँ यसो गरौँ उसो गरौँ, दलको नेताले जे भनौँ त्यसकै पछि लाग्नुपर्ने के बाध्यकारी परिस्थिति छ, के छ कानुनमा खास?
भीमरावजीलाई अपवाद मान्नुपर्ने भयो है। अब यता समाजवादीमा नि उहाँ रहनु भएन, एमालेमै रहनुभयो, त्यहाँ बसेर पनि आफ्नो कुरा गरे गरे हुनुहुन्छ। हुनसक्छ उहाँको एमसिसी सम्बन्धी कुरा बाहेक अरू कुरामा कतिमा फरक पर्छ थाहा छैन, तर त्यहाँ कस्तो विकसित भएछ एमालेमा भने एकदम निरङ्कुशताको विकास भएछ। ओलीजीले भनिसकेपछि अर्कोले प्रतिवाद नगर्ने, गर्यो कसैले प्रतिवाद गर्यो त्यो बिस्तारै नजानिदो तरिकाले, मन्दबिस तरिकाले त्यो खतम पारिदिँदो रहेछ।
किनारा लाग्ने।
त्यसो भएको हुनाले गरेनन् होला। अर्को चाहिँ नि त्यहाँ मैले अहिले मेरो हुन त अर्का पार्टीको धेरै कुरा बोल्नु राम्रो होइन, त्यहाँ चाहिँ जिफन्डवालाको हाबी भएछ। जिफन्ड जे भन्छ पहिलाको अहिले त्यही काम हुन्छ, बाँकीहरू किनारामा छन्। मलाई अन्दाज छ बिचरा सुभाष नेमाङ बिचरामा पर्नु भएको छ जस्तो लाग्छ। ल उहाँका वरिपरिका ती मान्छे पनि बिचरामै परे जस्तो लाग्छ। तर जे होस् उहाँहरूको चाहिँ नि कारणले अहिलेको वामपन्थीहरूको, प्रगतिशीलहरूको, कम्युनिस्टहरूको वर्चस्व भएको पृथ्वीमै एकमात्र संसद थियो यो। यत्रो पृथ्वीमा एकमात्र वामपन्थी प्रगतिशील कम्युनिस्टहरूको वर्चस्व भएको संसद यो हालतमा पुग्यो। त्यसकारण मेरो चाहिँ आग्रह के छ भने यो उहाँहरूले जालु जुलुस लगाए नारा लगाए जे गरे पनि काम अगाडि बढाइरहनु भन्ने मेरो मत हो। यहाँ काम रोक्नुपर्ने छैन। जसरी अस्ति एमसिसी पास भयो, जसरी बजेट पास भयो, त्यसै गरी जम्मै चिज पास गर्ने उहाँहरू गरिरहनुहुन्छ।
भनेपछि एउटा ठुलो शक्तिलाई किनारामा लाएर काम गरिरहनु पनि त डेमोक्रेटिक त देखिएन नि।
किनारा देखिएन, तर त्यो ठुलो शक्तिले जे मान्छु भनेर आएको थियो नि, संविधानमा शपथ खाएर आयो होइन, म सभामुखको आदेश मान्छु भनेर नियमावली बनाए होइन, नियमावलीको पुछाएर केपी शर्मा ओली भनेर सही गरे होइन, नियमावलीको मस्यौदा मैले गरेँ हुँ, म पनि थिएँ समितिमा, सुभाष नेमाङ हुनुहुन्थ्यो इत्यादि थिए नि, ती सबै चाहिँ मस्यौदा चाहिँ गरेको बेलामा सही साफ गरे होइन। आफूले कानुन बनाउने अनि आफैले बरखिलाफ गर्ने, त्यस कारणले त त्यहाँ लेख्या नि सभामुखको आदेश सबैले मान्नुपर्दछ।
भनेको आजको संसदको अवरोध विशुद्ध एमाले र त्यसका दलका नेता केपी ओलीको अहमको तुष्टि मात्रै हो।
त्यो एउटा स्वार्थ के छ भने उहाँले प्रतिनिधि सभा विघटन गरे, त्यो जस्टिफाई गर्नलाई, त्यो पुष्टि गर्नलाई यो न्यु खोजे, अरू के पनि होइन। यो चाहिँ ल्याएर देखाउ त संसद चलेन भने लाल लाग्दैन उहाँलाई, संसद चल्न नदिने आफू, अनि संसद चलेन भन्ने। हिजो अस्ति त अझ रमाइलो कुरा के गर्नुभएको छ भने सांसदको काम चाहिँ तलब भत्ता खाने मात्रै हो, तलब भत्ता उहाँले मात्रै खानुभयो, किनभने तलब भत्ता खाएर संसदलाई काम गर्न दिन्न खबरदार भनेर रोक्ने त उहाँ हो नि। त्यस कारणले उहाँलाई नै तलब खाने र खुवाउने काम आफैले गर्नुभयो, काम गर्न नदिने र काम गर्न नपाउने काम पनि आफैले गर्नु। त्यस कारणले उहाँ जतिको नेताले त्यसो गर्न सुहाउँदैन थियो। उहाँको कुरा त राखे भइगयो नि, भोट विपक्षमा हाले भइगयो नि, मान्दिनँ म भने भइगयो नि,
तर यत्तिकै यो अवरोधकै बिचमा यो चलिरहने कुरा कतिको सम्भव छ त? यो त मैले अघि पनि भने यो त डेमोक्रेटिक देखिएन।
नत्र त।
यहाँले चाहिँ नियमावली थियो, आफै मस्यौदाकार थिएँ भनेर भन्नुभयो कि त्यो नियमावली अनुसार उहाँहरू चल्नु भएको छैन भन्ने आरोप लाउनु भयो। तर एउटा ठुलो शक्तिले भनिरहेछ, निरन्तर नाराबाजी गरिरहेछ, संसद चलिरहेछ, यो त संसदको त खासै काम त देखिएन नि।
अब प्रश्न गरौँ न त, भोलि यो त सधैँ यस्तै हुने भयो त। अब एक दिन न एक दिन अर्को दल पनि आइहाल्छ, सङ्ख्यामा तलमाथि पर्ला, अर्को पनि शक्तिशाली दल हुन्छ नि, तिनवटा दल त हुन्छन् नै संसदमा कम्तीमा। एउटा दलले यस्तै गर्यो भने संसद नचल्ने, अनि फेरि चुनाव गर्ने, अनि फेरि चुनाव हुन्छ, फेरि अर्को दल आउँछ, अर्को दलले नि एउटा न्यु त पाइहाल्छ। न्यु त के चाहियो र, जे भन्दै नि भयो नि होइन, बजेटमा यसो मिलेन भन्दै नि भयो, कार्यक्रम नीतिमा यसो मिलेन भन्दै नि भयो, सभामुखले चाहिँ नि रुलिङ गरे मिलेन भन्दै पनि भयो, यसो भन्दै भइगयो, अनि फेरि त्यो उठ्छ, त्यसले नारा आउँछ। भनेपछि यो संसदीय व्यवस्था यस्तै हो। एउटा दल उठेर म मान्दिनँ भने, एउटा दल उठेर मान्दिनँ भन्ने होइन, एउटा दलले भोटिङ गर्ने, जता बढ्ता हुन्छ त्यतै मान्ने। अब यो माओवादीले नि गरेको थियो नि पहिला भन्ने उरन ठ्याउरो कुरो गर्लान्, त्यो संविधान बनाउने बेलाको कुरा हो। त्यो बेला व्यवस्था नै कस्तो बनाउने भन्ने विवाद थियो, व्यवस्थै कस्तो बनाउने भन्ने विवाद हुँदाखेरि तडक भडक भयो, हात हालाल भयो होला होइन, तोडफोड भयो होला, जे जे भयो नि, त्यो जम्मै के हो, व्यवस्था कस्तो होला।
कुर्सी फोडिए, माइक बाँचिए।
अहिले त सबैले एकमत भएर बनाएको व्यवस्था होइन यो। ओलीजीले पनि सही गरेको, प्रचण्डले पनि सही गरेको,
हुन त अब हिजो गरेको ठिक आज गरेको बेठिक त भन्न मिलेन, किन हिजोको पनि बेठिक आजको पनि बेठिक भन्नु पर्यो।
त बेठिक थियो त अब त्यसलाई दोहोऱ्याउनु भएन। अब त नयाँ संविधान आयो, नयाँ चुनाव आयो, नयाँ चुनावबाट नयाँ नेतृत्व आयो, अब त नेतृत्व स्वीकार्नु पर्यो नि।
यसको निकास चाहिँ के देख्नुहुन्छ त? यसको बाटो चाहिँ के हो त?
यसको निकास कि चाहिँ नि एमाले आफ्नो चाहिँ नि नारा छोड्नु पर्यो, उसको दर्ज भयो नि, अब नारा दर्ज भयो, के सभामुख चाहिँ नि पार्सियल भए, एउटा कुरा त्यो भन्नुभयो उहाँहरूले। अर्को चाहिँ गैर सांसदहरू संसदमा बसे, दोस्रो कुरा भन्नुभयो। अब यो कुराको दर्ज भयो, यसको फैसला कसले गर्छ?
अदालतले गर्ने भयो।
सभामुखको विरुद्धमा पनि अदालतमा गएको छ। सभामुखले पार्सियल कुरा गरे, इम्पार्सियल भएनन्, निष्पक्ष भएनन् भन्ने कुरा पनि अदालतमा मुद्दा छ।
भनेपछि यहाँ वकिल पनि हुनुहुन्छ, अधिवक्ता पनि। यो चिज के हो, नेपालको राजनीतिमा पछिल्लो समय न्यायालय हाबी भयो, मान्छेहरूको टिप्पणी छ। यो देशको मूल व्यवस्थापन चाहिँ अब न्यायालयले गरिरहेछ कि संसदले गरिरहेको छ त? यो किन गिजो लियो, के भयो?
यो होइन, अब यो संसारमा जुडिसियल एक्टिभिजम भन्छ, न्यायिक सक्रियता। पाकिस्तानको अदालत सायद संसारमै मार्क गर्नुपर्ने जुडिसियल एक्टिभिजम हुन्छ त्यहाँ। त्यहाँ राष्ट्रपतिले सैनिक कमान्डर राष्ट्रपति बन्छन्, सैनिक कमान्डर राष्ट्रपतिले गरेको आदेश पनि अदालतले बदर गरिदिएको छ, बडो लफडा भइरहन्छ त्यहाँ। यहाँ पनि जुडिसियल एक्टिभिजम आफै भए होइन। अहिले दुइटै मुद्दा लिएर ओलीजी गए होइन अदालतमा, अनि अस्ति अस्ति चाहिँ सबै मुद्दा लिएर हामी गए होइन अदालतमा, हामी पनि अदालत
होइन, अघिल्लोचोटि चाहिँ अब सरकारले संसद विघटन गर्यो, यहाँहरू अदालतमा जानुभयो, त्यसपछि फेरि विघटन भयो, फेरि अदालत जानुभयो।
भयो
अदालतले रिइन्स्टेट गरिसकेपछि यो इनस्टेबिलिटी त निरन्तर जारी छ। त्यसपछि जो प्रधान न्यायाधीशलाई महाअभियोग लाग्यो, यो सबै कुरा त एक हिसाबले कनेक्टेड छ नि त।
छ। म बताइदिन्छु त्यसमा। हामीले संविधान बनाउँदा यसलाई असाध्यै धेरै व्याख्या गऱ्यौँ यो जुडिसियरीको बारेमा। सर्वोच्च अदालतको व्याख्या अन्तिम व्याख्या हुनेछ भनेर लेख्ने कि नलेख्ने, सर्वोच्च अदालतले गरेको फैसला वा आदेश सबैले मान्नु पर्दछ यो लेख्ने कि नलेख्ने, सर्वोच्च अदालतले गरेको फैसला अभिलेखको रूपमा रहनेछ र यो अभिलेख अदालत हुनेछ भन्ने कुरा लेख्ने कि नलेख्ने, यो तिनटै कुरा सर्वसम्मतले लेख्ने भनियो। अब अदालतले व्याख्या गर्छ त पर्खिनु पर्यो त। हामीले बनायौँ त्यस्तै संविधान कि भन्न सक्नु पर्यो। संविधानको व्याख्या तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु, अरूले पनि गर्छन्। म वरिष्ठ अधिवक्ताको हैसियतले अदालतभित्र पनि गरौँला, तपाईँले चाहिँ नि जर्नालिस्टको हैसियतले बाहिर चाहिँ विभिन्न ठाउँमा गर्नुहुन्छ। संविधानको व्याख्या गर्ने अधिकार जम्मैलाई छ, तर फाइनल व्याख्या गर्ने अधिकार सर्वोच्चलाई दियौँ नि त हामीले। आफूले दिइसकेपछि त उसले भने मान्न पर्यो त। त्यस कारणले अदालत सक्रिय भएको होइन। यहाँ चाहिँ पोलिटिकल पार्टीहरू आपसमा विरोधाभास कार्य गरेर आफै अदालत गएका हुन्। अदालतमा नगए मुद्दा अदालतले आफैले फैसला गरेको छैन
तर पार्टी विभाजनसँग सम्बन्धित रहेर त अदालतमा मागदाबी नै पेश नगरेको पनि फैसला भयो भन्ने आलोचना त भयो नि त।
हो, त्यो आलोचना भयो, त्यही मुद्दाको फैसला बारेमा आलोचना भयो होइन। त्यसमा चाहिँ जे माग गरेको छ त्यति मात्रै फैसला गर्नुपर्छ भन्ने सिद्धान्त छ। माग दाबी नभएको कुरा फैसला गर्नुहुन्न भन्ने सिद्धान्त छ। त्यो जुरिस्प्रुडेन्स हो, त्यो विधिशास्त्रीय सिद्धान्त हो। त्यो सिद्धान्त विपरीत भयो भन्ने छ। जे त्यसैको कारणले हामी अहिले चाहिँ नि पार्टी अलग अलग इत्यादि भएका छौँ होइन। यी सारा वाद विवाद आएको छ। अहिले एकीकृत समाजवादीका कुरा पनि त्यही हो, त्यसैबाटको बाई प्रडक्ट हो यो। यी सबै कुरालाई हामीले हेरेर कुरा गर्दाखेरि अदालतले सबै फैसला राम्रो गर्यो भन्ने पनि छैन, अदालतले सबै फैसला नराम्रो गर्यो भन्ने पनि छैन। अदालतमा प्रवेश गरेको कुरा अदालत दोषी छैन, अदालत आफैले प्रवेश गर्दैन, अदालतलाई त अरूले लग्दैछ जान्छ त्यो। यो सबै कुरालाई चाहिँ हामीले हेर्दाखेरि अहिले त्यो फैसला जुन छ त्यो फैसलाको रिभ्यू गर्नको निम्ति जुन प्रकारले चाहिँ नि काम गरियो नि, अब अहिले तपाईँले अघि
त त्यो फैसलाको त तत्काल फेरि प्रधान न्यायाधीश तत्कालीन चोलेन्द्र शमशेरको एउटा इजलास बसेर यो चाहिँ हुँदैन, त्यो फैसला ठिक छ भनेर त फैसला त भयो।
हुँदैन भन्यो, अब तपाईँलाई यही विषयमा अघि तपाईँले महाभियोगको कुरा स्वास्थ ल्याउनु भयो
म त्यसमा आउँछु। मैले अहिले जोड्न खोजेको कुरा चाहिँ कि न्यायालयले नमागेको कुरा पनि कतिपय सन्दर्भमा फैसला गरिदिने, कतिपय फैसला एक हिसाबले हेर्ने भने संसद पुनर्स्थापनाको फैसलामा एमालेको त आपत्ति नै छ नि त।
हो, एमालेको मात्रै आपत्ति होइन
त्यस पछाडि यो जुन सरकार बनेको छ अहिलेको शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार, यसलाई त परमादेशको सरकार, जनादेश विपरीतको सरकार भनेर यो फैसलाप्रति पनि त उहाँहरूको त आपत्ति नै छ नि।
त्यो।
त्यो हिसाबले राजनैतिक दलले, सिङ्गो राजनैतिक दलहरूले कसैले यो फैसलाको विपक्षमा, कसैले त्यो फैसलाको विपक्षमा गर्ने र न्यायाधीशहरूले पनि राजनीतिक मोटिभका आधारमा कहिले यता फैसला गरे जस्तो गर्ने, कहिले उता फैसला गरे जस्तो गर्ने परिस्थिति आएको हो कि होइन? यो हिसाबले न्यायालयले राजनीति गरिरहेछ भन्ने जुन आलोचना छ यसलाई कसरी हेरिरहनु भएको छ?
अब त्यसमा हेर्ने दृष्टिकोण चाहिँ फैसला सबैले एकमतले मान्छन् भने हारजित त भइहाल्छ। एमाले पनि एउटा कुरा चाहिँ राम्रो गरेको छ, राम्रो कुरा राम्रो भन्नु पऱ्यो नि। यो फैसला मलाई चित्त नबुझे पनि, मैले जे जे नामाकरण गरे पनि म स्वीकार गर्दछु भन्यो। हुन त यो स्वीकार गर्ने पोलिटिकल कुरा थियो होला, अनेक थियो होला, बाध्यता भएर गरे होलान्, डराएर गरे होलान्, के के होला, तर यति कुरा एमाले भनेको छ। त यो फैसला परमादेशको फैसला, परमादेश भने त रिटको नाम हो। यो निर्णय कसले गरे हो? संसदले गरे हो। यो निर्णय कसले अवज्ञा गरे हो? चाहिँ नि प्रधानमन्त्रीले अवज्ञा गरे हो, राष्ट्रपतिज्यूले अवज्ञा गरे हो। त्यो अवज्ञा गरेको कुरालाई अदालतले संसदमा बहुमत भएपछि तपाईँले अवज्ञा गर्न मिल्दैन भनेन हो अदालतले, होइन त?
त्यो हिसाबले हेर्दा त त्यो त जनादेशै भयो नि।
त्यो है, त्यस कारणले संसद हो।
संसदको बहुमत कसरी हुन्छ त भन्दा जनादेशले नै हुन्छ।
अब ओलीजी पनि त डाइरेक्ट जनताबाट प्रधानमन्त्री भनेर चुन्ने होइन नि, ओलीजी पनि त्यही संसदबाट बहुमत ल्याएर प्रधानमन्त्री भएको हो नि। त्यस्तै त्यही संसदबाट बहुमत ल्याएर शेरबहादुरजी चाहिँ प्रधानमन्त्री हुनुभएको हो। यसलाई यसरी हेर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
तर मेरो प्रश्नको चुरो के हो भन्दा न्यायालयले राजनीति गरिरहेको छ, राजनीतिक दलहरूका अन्तर्विरोधमा खेल्दैछ भन्ने विषयलाई कसरी हेर्दै हुनुहुन्छ त्यो आरोपलाई?
हो, म बताउँछु त्यसो। अलिअलि चाहिँ अहिले चाहिँ नि बार एसोसिएसनले 21वटा बुँदा राखेर प्रधान न्यायाधीशलाई दिएका चाहिँ नि आरोपमध्ये एउटा आरोप चाहिँ के थियो भने कार्यपालिकासँग न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीशले सौदाबाजी गरेर भागबन्डा लिँदै हिँडेको हुनाले भन्ने छ नि, त्यसैको परिणामस्वरूपको फैसला हो त्यो। तपाईँले दल विभाजन सम्बन्धी नमागेको भन्ने कुरा। तर त्यो फैसला भए तापनि त्यसलाई पनि माओवादीले वा चाहिँ नि समाजवादीले त्यसलाई उत्पात गरेन। त्यो पनि अदालतले गर्यो फैसला भनेर न यस भन्यो, आफ्नो आफ्नो पार्टी चलायो, त्यसमा केही भनेन नि। मन परेन विरोध गर्यो होला, होइन, आलोचना गर्यो होला। फैसला आलोचना गर्न पाइन्छ, फैसलाको अवज्ञा गर्न मात्रै पाइँदैन। जसले पनि आलोचना योग्य हुन्छ फैसला, फैसला आलोचना योग्य हुन्छ, अवज्ञा अयोग्य हुन्छ। अवज्ञा गर्न पाइन्न, उल्लङ्घन गर्न पाइन्न। त्यस कारणले हामीले पनि त्यो फैसला मानिसक्यौँ। त्यसो भएको हुनाले प्रधान न्यायाधीशले त्यो गरेको कारणले गर्दा नै उनलाई त्यो 21वटा आरोपमध्ये एउटा आरोप त्यो भयो। अब मान्छेलाई एउटा भ्रम के परिराखेको छ भने त्यो परमादेश गरिदिएको कारणले शेरबहादुर देउवाजी चाहिँ प्रधानमन्त्री भएको कारणले चाहिँ नि यता महाअभियोग ला हो त, त्यो चाहिँ होइन, त्योसँग सम्बन्धितै छैन। यो चोलेन्द्रजीलाई महाअभियोग लगाउन त्यतापट्टि सम्बन्धितै छैन। सम्बन्धित के हो त भन्दाखेरि बार एसोसिएसनले 21वटा बुँदामा आफ्नो मत दियो, त्यो कुरालाई
तर यही महाअभियोग पनि पछि लाग्यो, धेरै पछि। यदि त्यसो थियो भने त तत्कालै गर्न पनि सकिन्थ्यो होला।
म बताउँछु तत्काल हो।
खास के भएको हो?
त्यसलाई चाहिँ नि अब
त्यहाँ कुनै वार्ता, संवाद, सम्झौताको प्रयत्न हुँदाहुँदै गरिएको हो कि के राजनीतिक दलहरू नै अदालत गिजोल्न लागि परेका छन्?
होइन, त्यसमा भएको के हो भने होइन, त्यसमा भएको के हो भने हाम्रा नेताहरू पनि अलिकति भावुकता छन् क्या। महाअभियोग लगाउने भने चाहिँ बडो ठुलो कसुर हो, तपाईँलाई मलाई अभियोग लाग्छ, देशका केही मान्छेहरूलाई महाअभियोग लाग्छ, इक्वेलिटी त भएन नि, उसलाई अभियोगै लाग्दैन, महाअभियोग। अब त्यो महाअभियोग भनेको क्राइम,
ठुलो जिम्मेवारी ठुलो अभियोग हो भन्ने हिसाबले होला।
त्यो भनेको एउटा क्राइम हो, महाअभियोग भनेको क्राइम हो, कसुर हो, अपराध हो। त्यो अपराधै किन गराइहाल्नु, राजीनामै गरिहाले हुन्छ कि? यो चाहिँ मानवीय कुरा गरे या कानुनी कुरा गरेनन्, संवैधानिक कुरा गरेनन्, त्यस कारणले ढिला भयो। अब जब 21 बुँदा चाहिँ नि बारले दियो, त्यसपछि अहिले प्रस्ताव गर्ने चाहिँ मान्य सदस्यहरूलाई हो जस्तो लाग्यो, प्रतिनिधि सभाका मान्य सदस्यलाई 1/4 मान्य सदस्यहरू हो जस्तो लागेपछि न उहाँहरूले चाहिँ त्यो हाल्नुभयो।
अब त्यसको फैसला बिस्तारै निर्कुल भएर जान्छ,
तर यो महाअभियोग त 2/3 नभई पारित हुँदैन नि त।
पारित हुँदैन।
भनिसके पछाडि त एक हिसाबले नेकपा एमाले त यो महाअभियोगको पक्षमा छैन।
अब मलाई चाहिँ यसो लाग्छ, नेकपा एमाले जसरी यो संविधान के अरे यो संसद अवरुद्ध गरेको छ नि, जसरी महाअभियोग चाहिँ नि चोलेन्द्रलाई लगाएपछि हामी प्रतिकार गर्छौँ भन्यो नि पहिलो दिन, पछि चोलेन्द्र बोकेर हिँड्न सकिन्न भन्यो नि, त्यति पनि भन्यो,
बाँकी अरू चारजना जसले यो संसद पुनर्स्थापना गर्नुभएको थियो उहाँहरूलाई पनि लाउने भन्ने कुरा पनि चल्यो।
पनि लाउँछु भन्यो है, गरे हो। यो त त्यो फैसलाको निम्ति लगाए होइन, यो त उनलाई त करप्सनको, भ्रष्टाचारको अभियोग छ, सौदाबाजीको अभियोग छ, 21वटा अभियोग छ नि, त्यो मुद्दा छैन यसमा, त्यो कसैले उठाएको छैन त्यो मुद्दामा। यो चाहिँ नि शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने परमादेश जारी गरी पाउँ भन्ने रिट निवेदकको चाहिँ माता हाम्रो चाहिँ नि भीमरावलजी पनि हुनुहुन्छ, घनश्यामजी पनि हुनुहुन्छ, यो रिट निवेदक हो उहाँहरू है।
हो।
उहाँहरूले चाहिँ दिएको मुद्दामा कसैले प्रश्न उठाएको छैन, देशभरि कसैले उठाएको छैन एमालेको ओली गुट बाहेक। एमाले भन्न पनि मिल्दैन यता, किनभने घनश्यामजी त एमालेमै हुनुहुन्छ त फेरि, त्यस कारणले उहाँ त रिट निवेदकै हो त फेरि। उहाँको रिट निवेदकको व्यवहारै के हो त भन्दा शेरबहादुरलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊ भन्ने नै हो त। त्यसो भएको हुनाले यो ओली गुट बाहेक, ओलीजीको गुट बाहेक अरू कसैले भनेको छैन। अब जहाँसम्म तपाईँले बहुमत नभए त पास हुँदैन नि, यो त 2/3 नभए पास हुँदैन नि भन्ने प्रश्न छ। 2/3 पुर्याउन एमाले नाका चाल भन्छन् नि हाम्रो बोलीचाली भाषामा ले गर्नुपर्छ। किन? अब त्यहाँ एउटा 11 जनाको संसदीय समिति बनिसक्यो, छानबिन समिति, त्यसले अब छानबिन गर्दा भ्रष्टाचारका ड्याङ ड्याङ प्रमाणहरू ल्याइदिन्छ। त्यो प्रमाणहरू, त्यो प्रमाण के होइन, त्यो प्रमाण जम्मै बार एसोसिएसनले दिन्छ।
त्यो भेटिन्छ नै, यो कुनै राजनीतिक प्रतिशोधका विषय भनेर जसरी संसदले
अड्डा कहाँ खोलेको थियो घुसखाने अड्डा, घुस कहाँ कहाँ खायो, कुन कुन मुद्दा हो, मुद्दाको पक्षको हो, विपक्षको हो, त्यसमा पैसा कहाँ गयो, पैसा कति उठ्यो, कुन खाता जम्मा भयो, यी सम्पूर्ण कुरा फेरिस्ता आएर भ्रष्टाचार चाहिँ गरेको हो रहेछ भनेर उसले निर्क्योल गरेर सदनमा पेश गरेपछि एमालेका सांसद चाहिँ हाम्रो भ्रष्टाचारी चलेन्द्रलाई हामी बचाउँछौँ बचाउँछौँ भनेर लागिरह त भने। त्यो बेला उहाँहरूले के भन्नुहुन्छ भने ए भ्रष्टाचारी नै रहेछ, यो त हामीलाई थाहा थिएन, अब भ्रष्टाचारी नै भएपछि त के गर्नु त, अब हामीले पनि
तर संसदै चलेन भने त त्यो प्रक्रियामा पनि जाँदैन।
हो। त्यही कारणले संसद चल्न नदिने अर्को दुष्कार्य चाहिँ यो भेस्टेड इन्ट्रेस्ट पनि हो। त्यस कारणले एमालेलाई चाहिँ नि सबैजनाले भन्नु पऱ्यो, संसद चल्न देऊ, संसदबाट सबै निर्णय गर, तिमी बहुमतमा बनाऊ जेसुकै गर, बहुमतबाट पास गर, तिमी अल्पमतमा भएछौ भने तिम्रो मत दर्ज गर, यही कुरो जनतालाई भन्न देऊ, तर संसद अवरोध नगर, संसद अवरोध गरेर भत्ता नखाऊ, तलब नखाऊ, त्योलाई पाप लागेछ, त्योलाई दरगाह लागेछ भन्नु पर्यो।
तर यो त भने भने हुनुहुन्छ, लामो समय भयो त।
हो, अब उहाँहरूले गर्ने पनि यही हो। अब आजै चलिरहेको छ क्यारे, यस बेला अहिले त्यहाँ भइरहेको
भीमरावल बोल्दै हुनुहुन्थ्यो, यता नाराबाजी चलिरहेछ आजकै घटना।
चलिरहेको थियो होला है, मलाई आज थाहा छैन। त त्यसो भए हुनाले अब गर्ने प्रक्रिया त मेरो त सभामुखलाई आग्रह छ, सार्वजनिक आग्रह, जसरी एमसिसी पास गर्नुभयो, जसरी बजेट पास गर्नुभयो, संसदको काम कारबाही त्यसै गरी अगाडि लानुहोस्।
तर एउटा आरोप त लाग्ने भयो नि त यहाँहरूलाई कि एमालेलाई त्यो अभ्यासबाट, त्यो जुन संसदीय अभ्यास छ त्यो अभ्यासबाट बाइपास गरेर अगाडि बढ्यो, पेलेर हिँड्यो भन्ने आरोप त लाग्ने भयो नि, होइन?
एमाले कानुन बर्खिलाप गर्यो, संविधान मानेन भन्ने आरोप पनि त लाग्ने भयो नि। उसले नमाने हो, हामीले संसदमा नआउनु भनेर छेकेको छ, एउटा काम गर्यो भने त्यो भन्न सकिन्छ, सभामुखलाई त्यो पनि अधिकार छ। त्यो अधिकार चाहिँ मान्छेले भन्दैनन् क्या, राम्रो छैन, मार्शल लाएर उहाँहरूलाई निकालिदिने, त्यो हाउसबाट निकालिदिने, त्यो छ। त्यसबाहेक नेपालमा कुनै पनि अड्डा अदालतमा उजुरबाजुर लाग्दैन, अन्तिम निर्णय हुन्छ त्यो, सभामुखको निर्णय नै अन्तिम हुनेछ र कहीँ उजुरबाजुर लाग्दैन। त्यो त्यत्रो अधिकार त्यो त गर्नु भएको छैन त। त्यो गर्नुभयो भने चाहिँ तपाईँले भने जस्तो ए एमालेलाई बाहिर राखेर भन्ने कुरा आउँछ। त एमालेलाई भित्र बहनुहोस्, सम्मानपूर्वक बहनुहोस्, तपाईँको कुरा भन्नुहोस्, कतिजना बोल्नुहुन्छ आउनुहोस्, बोले बोले गर्नुहोस्, म समय दिन्छु, तर समयमा बोलेर भाग लिएर निर्णय गर्नुहोस्, बहुमत गर्नुहोस्, सबै थोक गर्नुहोस् भन्दा पनि मान्दैन भने त त्यो हामीलाई दोषाउने, सत्तालाई दोष आउने, सभामुखलाई दोष आउने हुँदैन नि त्यो।
अनि यति कुरा पनि एमाले बुझेको छैन होला, यो त सिधा
उसले बुझेको छ, उसलाई लाज लाग्यो, उसलाई लाज ढाक्ने एउटा यो संसद विघटन गरेकोमा त जनतालाई पनि चित्त बुझेको छैन। ए 5 वर्षको लागि हामीले भोट हालेको, 2.5 वर्षमै त चाहिँ के अरे फेरि चुनाव माग्ने, भोट माग्ने आउने, अस्थिरता गर्ने, संविधान त्यस्तो बना होइन, अस्थिरता नहोस् भनेर बना होइन भनिराखे। अब यो अहिले चाहिँ नि संसद चलिरह्यो भने त ओलीकै कारणले रहेछ त भन्दा भन्दा ओलीजीले देखिने गरी त्यो कुनै केले मुन्टो लुगा भनेर सुतुरमुर्गाले मुन्टो लुकाएको भन्ने उखान भने जस्तै यो पनि उहाँहरूले लुकाउनु खोज्यो, देख्न चाहिँ छ्याङ छ्याङ देखिने, जेले छेक्यो नि छेकेको कुरा पनि देखिने।
सुतुरमुर्गाले
यो गजब चिज छ एउटा दर्शन। मान्छेले के कुरा छोप्न खोज्यो भने तिनवटा कुरा देखिन्छ अरे क्या छोप्न खोजेपछि, किन छोप्यो, केलाई छोप्यो, केले छोप्यो, यो तिनटै देखिने। उसले चाहिँ गरे छोपे, अहिले एमालेको त्यस्तै भएको छ। किन अवरोध गर्यो, केलाई अवरोध गर्यो, कसले अवरोध गर्यो, यो तिनटै छर्लङ्ग मतदाताले देखाएका छन् नि। अब चुनाव हुँदैछ त मतदाताले इन्साफ गरिदिनु पर्यो नि त। माओवादीको एजेन्डा मान्ने हो भने, यो परिवर्तन माओवादीको then थियो भने, माओवादीकै कारणले यत्रो चिज परिवर्तन भएको हो भनेर मान्ने हो भने एकचोटि माओवादीलाई बहुमत दियो भने त कसैले नदिकन ड्याम्मै दिन्छु, ल मैले भनेको भने गर त हेरौँ भन्यो भने त।
हुन त पहिला दिएकै हो नि,
64मा संविधान बनाउन दिएका, यो सत्ता चलाउन थिएन हो।
तर त्यहाँभित्र पनि यस्ता आए, ठिकै छ, यो त कुरा भयो। तर समग्रतामा अब जाँदा जाँदै तपाईँले देशको अब समयमै यो स्थानीय निर्वाचन हुने देख्नुहुन्छ कि यस्तै राजनीतिक छिनाझप्टीका अरू कुनै अहिलेसम्म मान्छेले आशंका त गर्दैछन् कि चुनाव हुन्छ कि हुँदैन? जाँदा जाँदै यो भनिदिनुहोस्।
एउटै प्रश्न गरिराखेका छन् यो अर्ली इलेक्सनको र मैले त मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने एज ए लयर मैले त असौजको 2 गतेभन्दा यता गर्ने चुनाव सबै संविधान विरुद्धमा हुन्छ भनेर बोलेका मान्छे म पहिले। अब मैले छोडेँ त्यो मैले बोल्न छोडेँ।
अर्ली हुँदैन यो त अघि पनि भन्नुभयो।
अब किन छोडेँ भन्दा अब सबै मिलेर संविधानलाई नै तलमाथि गरेँ, अब मैले के गर्नु भनेर चुप लागेँ।
भनेको अहिलेको यो वैशाख 30कै निर्वाचन पनि एक हिसाबले अर्ली इलेक्सन हो भन्ने यहाँको जिकिर रह्यो होइन?
चुनाव पनि हो, त्यस भएको
तर के देख्नुहुन्छ यो 30 गते हुन्छ कि हुँदैन?
हुन्छ, चुनाव हुन्छ, चुनाव हुन्छ।
चुनाव हुन्छ
किन रोकिँदैन भने यसमा रोक्नुपर्ने कुनै कारण छैन होइन। एमालेलाई पनि मैले जित्छु भन्ने भएको छ, किन 40% वरिपरि ऊ चाहिँ नि स्थानीय तहमा छ होइन। उसले के भन्ठानेको छ भन्दाखेरि म पदमा बसी बसी चुनाव हुँदैछ त्यस कारण म जित्छु भन्ने उसलाई लागेको छ। हामी पनि के ठान्छौँ भने एमालेको यत्रो बदमासी, यत्रो भयङ्कर अपराध, यत्रो देशको विरुद्धमा, यत्रो स्थायित्वको विरुद्धमा, यत्रो संविधानको विरुद्धमा यत्रो काम गर्यो है, यसलाई दिन्छन् भोट भन्ने हामीलाई लागेको छ। काङ्ग्रेसलाई के लागेको छ भने अहिले त म सत्तामा छु, यही बेला चुनाव गर्न पाएर कम्युनिस्टहरू फुटेका पनि छन्, यही बेला चुनाव गर्न पाए मैले जित्छु भन्ने कङ्ग्रेसलाई लागेको छ।
भनेको सबैलाई जित्छु भन्ने लागेकोले चुनाव हुन्छ।
लागेको हुनाले चुनाव हुन्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि तपाईँहरू सबैलाई धन्यवाद छ।
आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय सभाका पूर्व सांसद निवर्तमान भनौँ र माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।